Guys, welcome back to my new day, new vlog हैन। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु हैन गाइज। अब भर्खरै उठेको म पनि टक्क आज हिजो मैले तपाईलाई भनिहालेँ हैन, अब आज नगरकोट घुम्न जाऊँ भनेको बिहान बिहानै उठेर हैन, घाम लागिरहेको छ, ओभर गर्मी छ हैन। सो अब अहिले एकछिनमा फ्रेस भएर म फेरि आउनेछु अनि हजुरहरूलाई भन्छु आजको हाम्रो दिन कस्तो हुन्छ हैन, आज कहाँ घुम्न जाने भनेर। Okay, bye bye. फेरि पनि आएँ हैन, टक्क फ्रेस भएर हैन। अब चाहिँ टक्क एकछिनमा खाना पाक्दैछ, खानासाना खाएर कहाँनिर घुम्न जाने भन्ने कुरा थाहा हुन्छ हैन। यस्तो घाम लागिरहेछ बिहान बिहानै, आज घाम त डह्रो लागेको छ हैन गाइज। आज त्यही पनि जाऊँ भनेको यसो झरनातिर घुम्न, पौडी खेल्न
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
हैन। त्यही भएर सो कस्तो हुन्छ म हजुरहरूलाई भन्छु नि। हेर्नुहोस् गाइज, कस्तो घाम लागिरहेछ हैन, एकदम चर्को घाम छ क्या, हिँड्नै सकिँदैन यहाँ छतमा बस्दा त क्या पोलिदिरहेछ, यस्तो बवाल घाम लागिरहेछ नि। तर आज मौसम पनि लास्ट सफा छ नि, आकाश हेर्नु न कस्तो सफा देखिरहेछ पुरै हैन, एकदम दामी छ। टक्कै यो चाहिँ मेन रोड हो हैन, सनराइज चोक। अनि म चाहिँ सनराइज चोकमा बस्छु हैन। पाइँदैन जस्तो छ हैन, अघिसम्म घाम लागिरहेको थियो हैन, अहिले त क्या पानी परिदिरहेछ हैन, अब पानी लास्ट परिरहेछ यतातिर। त्यही भएर अब पानी रह्यो भने जानुपर्छ अहिले एकछिनतिर। म पानी रह्यो भने त्यहाँनिर गएर टक्क तपाईँहरूलाई देखाइहाल्छु हैन। अब पानी रहेन भने त कसरी जानु। I hope तपाईँहरूले बुझिदिइहाल्नुभयो होला हैन। अनि सबैजनालाई ह्याप्पी दसैँ हैन, दसैँ तपाईँहरूको राम्रो जाओस्, राम्ररी मनाउनु हैन, मङ्गलमय शुभकामना हजुरहरूलाई।